फर्स्टमा त अब यो जुन चाहिँ हाम्रो मेरोमा यो मिसिङको जुन चाहिँ इन्क्वायरी भनौँ न, हाम्रो एजुकेसनको सेक्रेटरी टासी छोपेलदेखि आएको थियो मन्डेको दिन। मन्डेको दिन he had called me कि यस्तो यस्तो टिचर मिसिङ गएको छ, काइन्डली फाइन्ड आउट भनेर। सो त्यो सुन्ने बित्तिकै I went down to Timi police station है। तिमी पुलिस स्टेसनमा अलिक इन्क्वायरी गर्दाखेरि के चाल पायो भन्दाखेरि चाहिँ अब पासाङ डोमा चाहिँ क्लास 1, 2 र 4लाई चाहिँ नेपाली सिकाउँथ्यो रहेछ है। She was a teacher at Mangle school since quite long रहेछ, निकै 15, 13, 14 years भन्ने थियो इन्चार्जले है। सो यसमा चाहिँ के छ भन्दाखेरि जब सेक्रेटरी साहबले मलाई फोन गर्यो, त्यहाँदेखि हाम्रो इन्भेस्टिगेसन स्टार्ट भयो। इन्भेस्टिगेसन स्टार्ट हुँदाखेरि के चाल पायो भन्दाखेरि 28 तारिक जनवरीको दिनमा चाहिँ Siliguri Pradhan Nagar police station I believe, त्यहाँ चाहिँ उहाँको जेठा बुढाको छोराले चाहिँ एउटा मिसिङ कम्प्लेन फाइल गरेको छ। बट स्टिल त्यो एउटा कुरा हो। बट स्टिल then हामीले के गर्यो भन्दाखेरि त्यति बेला चाहिँ पासाङ डोमाको मात्रै कुरा हुँदै थियो। अन्त त्यहाँ अलिक पत्ता गर्दाखेरि चाहिँ के चाल पायो भन्दाखेरि पासाङ डोमाको साथमा उसको हस्बेन्ड र अब यो कान्छा हस्बेन्ड र उहाँको एकजना छोरी, तिनजना मिसिङ थियो भनेर। सो त्यहाँदेखि हामीहरू अलिक उहाँहरूको त्यो मेनलीमा एउटा रेन्टेड रुममा बस्थ्यो रहेछ। अन्त त्यहाँदेखि अलिक बर्मेकपट्टि पनि हामीले सोधपुछ गऱ्यौँ। सो सोधपुछ गर्दा गर्दाखेरि त्यहाँदेखि कतिवटा हाम्रो इन्भेस्टिगेसन हाम्रो स्टार्ट भयो। इन्भेस्टिगेसनमा कतिवटा एनालिसिस गर्दाखेरि उहाँको जुन चाहिँ त्यो रेन्टेड रुम थियो मेनलीमा, त्यहाँदेखि जुन चाहिँ उहाँको हस्बेन्डको एक्टिभिटिज थियो बर्मेकमा, त्यहाँदेखि हामीले कतिजनालाई इन्टरोगेट गऱ्यौँ। त्यहाँदेखि उहाँको पर्सनल बिलोङ्गिङ्सहरू के के थियो त्यो सबै हामीले चेक गऱ्यौँ। त्यहाँदेखि डिजिटल फुटप्रिन्ट जुन चाहिँ छ हामीले एनालाइज गर्दाखेरि के पायो भन्दाखेरि what we believe, अब जुन चाहिँ हामीले के चाल पायो भन्दाखेरि पासाङ डोमा चाहिँ, and also this is according to onlookers है, अब हेर्दाखेरि उहाँ चाहिँ मिसिङ चाहिँ सिलगढीदेखि भएको छ, because उहाँको फुटप्रिन्ट सबै सिलगढीसम्म ठिकै छ। सो यहाँ चाहिँ के छ भन्दाखेरि हामी जब त्यहाँ इन्टरोगेट गर्दाखेरि के चाल पायो भन्दाखेरि 7 तारिक अगस्त 2024मा अराउन्ड 11:30तिर चाहिँ उहाँले आफ्नो इन्चार्ज सचिन प्रधान भन्ने हुनुहुन्न छ, उहाँलाई चाहिँ पर्मिसन दिएर उहाँ चाहिँ आफ्नो छोरी र हस्बेन्डसँग चाहिँ छुट्टी मागेको रहेछ। सो छुट्टी माग्दाखेरि हाम्रो उहाँको आफ्नै प्राइभेट गाडी रहेछ, त्यसमा गएको रहेछ। त्यहाँदेखि अब कहाँ गयो भन्दाखेरि चाहिँ अब it is suppose to be Siliguri है। सो यहाँ हाम्रो इन्भेस्टिगेसनमा चाहिँ अब सिलगढी चाहिँ किन गयो भन्दाखेरि त्यहाँ चाहिँ पासाङ डोमा र बुढा चाहिँ उहाँहरूले एउटा जमिन किनेको रहेछ। अन्त त्यहाँ कन्स्ट्रक्सन पनि गर्दो रहेछ है, कन्स्ट्रक्सन पनि हुँदो रहेछ। अब यसमा चाहिँ के छ भने फाइनेन्स चाहिँ यो पासाङ डोमाले गरेको छ हो। त्यहाँदेखि अब फेरि यो बिल्डिङ चाहिँ I believe बुढाको नाममा रहेछ हो। सो त्यहाँदेखि सिलगढी चाहिँ I think हामीले क्यालेन्डर हेर्दाखेरि के चाल पायो भन्दाखेरि 8 तारिक चाहिँ तपाईँको लास्ट इयर चाहिँ टेन्डोङ लुलाम फात रहेछ। त्यहाँदेखि 9 तारिक चाहिँ फ्राइडे ग्याप हुँदाखेरि 10 तारिक फेरि सेकेन्ड स्याटरडे, त्यहाँदेखि 11 तारिक सन्डे भएर चाहिँ उहाँको लङ विकेन्ड भएर चाहिँ I think she went to Siliguri to get a work done, अन्त अरू के के एक्टिभिटिज गर्नु लागि। सो हामीले त्यहाँदेखि अझै एनालिसिस गर्दाखेरि इन्भेस्टिगेट गर्दाखेरि के पायो भन्दाखेरि जुन चाहिँ रेन्टेड रुम थियो मेनलीको, त्यहाँ हामी चेक गर्दाखेरि रुम हेर्दाखेरि चाहिँ के पायो भन्दाखेरि जुन प्रकारले, किन त्यहाँ अलिकति गाउँमा बस्तीमा अलिक हल्ला चाहिँ के थियो भन्दाखेरि चाहिँ बुढा र बुढी गयो, नानी पनि लिएर गयो अराउन्ड लाइक अब त्यो बुढा चाहिँ अलिकति उसको एड्रेस अरू जग्गातिर पनि रहेछ, 2-3 स्टेट्समा उसको बस्ने जग्गा पनि रहेछ। सो सबैमा त्यही सोच्दै थियो रहेछ कि ऊ चाहिँ आफ्नो बुढा नानी लिएर चाहिँ गयो भनेर। सो हामीले त्यो सर्च गर्दाखेरि के पायो भन्दाखेरि घरमा चाहिँ जुन प्रकारले उहाँले त्यो रेन्टेड घर छ छोडेर गएको थियो, उहाँहरू चाहिँ विकेन्डको लागि गएको जस्तै फर्केर आउने खालको है। फर्स्ट त हामीले त्यहाँदेखि डाउट हुन थाल्यो, जो मान्छे चाहिँ रेन्टेड जुन चाहिँ रुम छ घर छ अब त्यस्तै भागेर जाने हो भने त खाली गरेर जानुपर्ने हो, बट यहाँ चाहिँ उहाँ चाहिँ वापस आउने प्रकारले उहाँले त्यो रुम चाहिँ छोडेर गएको थियो है। त्यहाँदेखि हामीले अझ एनालिसिस गर्दाखेरि के पायो भन्दाखेरि उसको अब त्यो घर छ है, उहाँहरूको सिलगढीको घर छ, अब it is locked है, it is locked त्यो छ। अब यता हामीले बर्मेकपट्टि गरेर इन्टरोगेट गर्दाखेरि अलिकति लिङ्कहरू भेट्यो। लिङ्कहरू भेट्दाखेरि के चाल पायो भन्दा त्यो छोरी चाहिँ 13, 14, 15 years ओल्डको रहेछ। ऊ चाहिँ उसको ग्रान्ड मदरसँग रहेछ। हामी त्यो कन्फर्म गऱ्यौँ है। सो अब हेर्नुहोस्, यहाँ नानी चाहिँ त्यहाँ ग्रान्ड मदरसँग छ। अब यहाँ पासाङ डोमा र उसको बुढा चाहिँ मिसिङ छ है। त्यहाँदेखि हामीले नानीको चाहिँ त्यहाँदेखि अब के भन्नु, ट्रेस खालको निकालेर अब हामीले यो पासाङ डोमा र उसको बुढामाथि हामीले कन्सन्ट्रेट गर्नु थाल्यौँ। कन्सन्ट्रेट गर्दाखेरि के पायो भन्दाखेरि पासाङ डोमा, अब this is what we believe before we broke open the lock, हामीले सबै हेर्दाखेरि त्यहीँ सिलगढीपट्टि नै पोइन्ट गर्दै थियो। सो हामीले अलिक एनालिसिस गर्दाखेरि के चाल पायो भन्दाखेरि last we believe the Pasang Doma was alive, I think 10 तारिक अगस्तको बेलुकीसम्म चाहिँ उहाँ अलाइभ हुनुहुन्थ्यो। सो त्यो हेर्दाखेरि she went missing I think after 10th भनौँ न। सो त्यहाँदेखि जुन चाहिँ हिजो रिकभर भयो, we can से जुन चाहिँ मिडियामा रिपोर्ट हुँदै थियो 6-7 months, it is not 6-7 months, it is longer than that, around 11 months है। सो 11 मन्थ्स जस्तै भइसक्यो। सो त्यहाँदेखि चाहिँ हामीले उसको एकखेप कन्फर्म भयो कि 10 तारिकदेखि उता चाहिँ पासाङ डोमाको केही एक्टिभिटी छैन। अब त्यहाँदेखि अर्को कुरा चाहिँ के आयो भन्दाखेरि अगर त्यो घरमै त्यस्तो के घटना भएको छ भन्यो भने, डेड बडी के छ भने चाहिँ गन्ध आउनुपर्ने, स्मेल आउनुपर्ने। बट हामीले त्यो एनालिसिस गर्दाखेरि हामीले के, अब मैले पनि हामी we had argument on this also, we had a discussion. यसमा चाहिँ के हुन्छ भने बेसिकली त्यो हाम्रो human instinct, I may be wrong यसमा, एनिमल होस् या ह्युमन बिङ्स, के भन्दाखेरि I believe it smells the same है। सो हामी पनि कोही कोही बेला कहाँ कहाँ हिँड्दाखेरि यस्तो के गन्ध आयो भने we tend to say some animal must have died. So I believe that in this thing also the case is same. I think the smell was there, but I think people they did not inquire why the smell was coming out भनेर है। सो त्यहाँदेखि चाहिँ त्यो भयो होइन। त्यहाँदेखि चाहिँ एकखेप हामी कन्फर्म हुँदा अब यहाँ कुरा चाहिँ के आउँदछ भन्दाखेरि हिजो मिडियामा निकै कुरा हुँदै थियो, त्यति दिन घर लक भयो किन, it is very difficult. अब यहाँ चाहिँ कुरा के चल्दै थियो भन्दाखेरि they have run away भनेर, अब उनीहरू गएको छ, फ्यामिली सबै लिएर गएको छ, त्यत्तिकै अर्काको घर ब्रेक इन गर्नु चाहिँ साह्रै ठुलै कुरा हो। It might be हामी त्यहाँ थेफ्ट गर्नु आएको जस्तो पनि हुनसक्छ, बर्गलरी पनि कुरा हुनसक्छ है। सो एकखेप हामीले त्यो जुन चाहिँ बर्मेकमा मैले अगाडि भन्यो, एकखेप त्यो नानीको कन्फर्म हुँदाखेरि कन्फर्म भइसकेर चाहिँ we were sure त्यो बिल्डिङमा चाहिँ त्यो घरमा चाहिँ हुनुपर्ने हो, एउटा न एउटा डेड बडी चाहिँ हुनुपर्ने हो, समथिङ ह्यापन भनेर। त्यहाँदेखि हामीले एउटा टिम बनायो, एजुकेसन डिपार्टमेन्ट, पुलिस डिपार्टमेन्ट। अन्त त्यहाँदेखि गएर सिलगढी पुलिस, त्यहाँ प्रधान नगर पुलिस, उहाँले निकै हामीलाई हेल्प गर्नुभयो। अन्त उहाँलाई विटनेस राखेर पञ्चायतहरू बोलाएर we broke open the door. त्यहाँदेखि दैलो खोल्दाखेरि चाहिँ staff discover the dead body.
So त्यो नानी त्यो ग्रान्ड मदरसँग छ भन्ने जुन कुरा है, उसको त्यो आमापट्टिको ग्रान्ड मदर कि उसको जेठा बुढापट्टिको?
अब यो जुन चाहिँ नानीको छ, यो चाहिँ उहाँको जुन चाहिँ हस्बेन्ड थियो, सेकेन्ड हस्बेन्ड, उसको ग्रान्ड मदरसँग।
अनि अब हामीले सुन्नेमा अब he is the Hindi भाषी
Yeah, is from mainland India.
Mainland India भन्ने कुरा हुँदा चाहिँ भनेपछि त्यो नानी कहाँ छ? बिहार?
That I think that is a matter. I think यो चाहिँ के छ भने अब यहाँ it is a case of Siliguri police, Pradhan Nagar police, त्यहाँ जहाँ I think they must have registered a case of homicide हो।
okay,
अब त्यहाँ उहाँले पत्ता गर्नुहुन्छ। I cannot give you at this moment any further information.
त्यो जो हस्बेन्ड छ उसको चाहिँ के पत्तो छैन?
हस्बेन्डको चाहिँ we have provided, Siliguri पुलिससँग हामी टचमा छ। जति हाम्रो इन्भेस्टिगेसन भएको छ, जे जे हुनुपर्ने we have given the information.
अनि उहाँहरू के कुनै प्राइभेट भेहिकल लिएर गएको या कुनै त्यस्तो ट्याक्सीमा गएको या के त्यस्तो केही?
अब एउटा यो पनि छ, उहाँहरू जुन जुन प्रकारले गएको छ, त्यति बेला जाँदाखेरि चाहिँ उनीहरू आफ्नो प्राइभेट गाडी, अल्टो गाडी छ, अल्टो गाडी लिएर गएको रहेछ।
सर, त्यसमा मर्डर अर सुसाइड भन्ने यसमा कि मर्डरै खाले उयो छ, क्लुजहरू पाउनु भएको छ कि सुसाइड टाइपको?
जुन प्रकारले हामीले त्यो डेड बडी रिकभर गर्यो, त्यो डेड बडी हेर्दाखेरि चाहिँ it has to be a case of homicide.
So the corpse was inside the house कि त्यसलाई डग गरेको थियो कि कस्तो?
होइन, बेडमै थियो तपाईँको, बेडमा थियो।
भनेपछि यो 10 अगस्तमै केही
जुन चाहिँ हाम्रो इन्भेस्टिगेसन भएको छ त्यो हेर्दाखेरि 10 अगस्त नै हुनुपर्ने। अनि 10 अगस्तदेखि अहिलेसम्म date it should be around 11 months back I think she passed away.
त्यो नानी सेफ?
नानी हामीसँग कुरा पनि भयो, she is safe, she has been traced.
उसको लास्ट चाहिँ सिलगढीबाट ग्रान्ड मदरले लिएर गएको भन्ने।
त्यो सबै चाहिँ I cannot reveal, अहिले इन्भेस्टिगेसन is ongoing कि।